अहिलेको अलिकति फरक छ हेर्नुहोस्, किनभनेदेखि अहिले वैदेशिक रोजगारमा त्यति बेला न कानुन थियो न केही थियो।
हजुर
कमसेकम अहिले त तपाईँलाई चाहिँ अब महिलाको पनि अधिकारका कानुनहरू छन्, पुरुषका अधिकारका कानुनहरू पनि छन्।
हजुर।
त्यसले गर्दाखेरि अब कानुनी उपचार लिन जान्छ कोही भनेदेखि ती मान्छेलाई त तपाईँलाई कानुनले उपचारको बाटो पनि देखाएको छ।
अब त्यसो भने जनकजी, सबैभन्दा नेपालको तथ्याङ्कले के देखाएको छ भने सबैभन्दा बढी डिभोर्सको केस भएका मध्ये धरान र कास्कीको कुरा गर्ने हो भने सबै लाउरेका श्रीमतीहरू धेरै जति अहिले डिभोर्स भएको छ सबै आफ्नो जे जति थियो जायजथा लिएर अर्कोसँग हिँडेको तथ्याङ्कले देखाएको छ है। त्यो अवस्था भइरहँदा त साँच्चै एउटा जर्जरको अवस्था छ र पुरुषहरू पनि साँच्चै पीडामा छन् है। वैदेशिक रोजगारकै कारण चाहिँ एउटा ठुलो भयावह अवस्था आउँदैछ है, परिवार छिन्नभिन्न हुँदैछ है भन्ने कुरामा त सहमत हुनुहुन्छ नि?
होइन, त्यो कुरा त मैले अघि भने, एउटा हाम्रो समाज, परिवार होइन, इन्डिभिजुअल कुरो होइन, हाम्रो समाज एउटा ठुलो द्वन्द्वमा चाहिँ जाने अवस्था चाहिँ वैदेशिक रोजगारबाट उठेको छ।
हजुर हजुर
जुन तपाईँले भन्नुभयो पुरुष वैदेशिक रोजगारमा जाने र महिलाहरूको चाहिँ एउटा जुन किसिमको चाहिँ क्रियाकलाप, परिवार नहेरिदिने, छोराछोरी नहेरिदिने, त्यसले गर्दाखेरि भोलि हाम्रो समाज विखण्डनमा पुग्ने अवस्था छ।
हजुर
यो अब हाम्रो हुने चाहिँ यो जुन बच्चाहरू जुन छन् तिनीहरूको भविष्य के हुने?
हजुर हजुर
बाबुआमा झगडा गर्छन्, डिभोर्स गर्छन्, कुनैलाई बाउले लान्छन्, कुनैलाई आमाले लान्छन्।
हजुर
बाउ र आमाको माया पाएपछि एउटा चाहिँ वयस्क एउटा चाहिँ युवा चाहिँ बन्नुपर्ने अवस्थामा कि बाउको मायाबाट वञ्चित छ कि आमाको मायाबाट वञ्चित छ। अब त्यसलाई भोलि त्यसले त्यो के बन्ला, त्योले गर्दा पनि एउटा समाजलाई चाहिँ अब एउटा ठिक ठाउँमा ल्याउन, ठिक ट्र्याकमा ल्याउनलाई चाहिँ हामीले यो विषयमा पनि कानुन बनाउनु पर्छ कि अथवा चाहिँ आवाज उठाउनु पर्छ कि अथवा ती महिलाहरूलाई जो चाहिँ वैदेशिक रोजगारमा पुरुष गएको छन् ती महिलाहरूलाई चाहिँ कुनै अवेरनेस कार्यक्रम गरेर यी कुराहरू, कानुनका कुराहरू र सामाजिक कुराहरूलाई चाहिँ हामीले अवेरनेसको कार्यक्रमको माध्यमद्वारा यसलाई चाहिँ न्यूनीकरण गरेर जानुपर्ने अवस्था चाहिँ छ, जरुरी देखिन्छ।
हजुर हजुर एकदमै जरुरी देखिन्छ है। हजुर, अन्तमा कोपिलाजी के भन्न चाहनुहुन्छ अन्तमा एमसीको टेलिभिजनबाट कि म अहिले पनि तपाईँलाई कृपया त्यतातर्फ ध्यान केन्द्रित गराइरहेको छु। लिङ्गको आधारमा विभेद हुनु हुँदैन, सङ्ख्याको आधारमा गणना गरिनु हुँदैन, अन्याय एउटालाई परेको पनि त्यही हो, 1 लाख जनालाई परेको पनि त्यही हो। कोपिलाजी तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा एकदमै छोटो रूपमा?
हजुर, म पनि त्यही, मेरो पनि के कुरामा म पनि सहमत छु भने कानुन दुवैजना, दुवै महिला र पुरुष हाम्रा समाजका अभिन्न अङ्ग हुन्, दुवैलाई समान हुनुपर्छ। र म पुरुष विरोधी होइन, म चाहिँ पुरुषले चाहिँ एकदम अपराधै गरेका छन्, पुरुष चाहिँ सबै चाहिँ नराम्रै हुन् भनेर मैले पनि भन्न खोजेको होइन।
पुरुष विरोधी चाहिँ होइन, तर महिलाको हितमा अझै कानुन चाहिँ बन्न बाँकी नै छ, बन्नुपर्छ भन्ने चाहिँ हो है।
महिला, हजुर, महिला चाहिँ, महिलाका लागि चाहिँ भनौँ न कानुन जो जसरी बनेर आएको छ त्यसको कार्यान्वयन पनि एकदमै द्रुत गतिमा होस्। अनि साथसाथै म के पनि भन्न चाहन्छु भने जनक दाईसँग म सहमत छु, यो जनचेतनाको जुन कुरा आउँछ, जस्तो पुरुषलाई जुन परेको पीडा भनेर यहाँको कार्यक्रम पनि छ, यो एकाध पुरुषलाई परेको जुन घटनालाई यहाँले इस्यु बनाएर ल्याउनु भएको छ, त्यसै गरेर महिलाहरूको कार्यक्रम पनि यहाँले पनि ल्याइदिनुपर्छ र महिलाहरू कति पीडामा परेका छन् भन्ने कुरा पनि उजागर भएर आओस्, अनि मात्रै यो समानान्तर रूपमा चाहिँ चलेर जान्छ।
हजुर हजुर हजुर।
मेरो चाहिँ यहाँलाई शुभकामना पनि छ, हाम्रो पनि महिलाहरूको पनि इस्युलाई चाहिँ यहाँ चाहिँ ल्याइदिन जरुरी देख्छु।
यहाँलाई म स्मरण गराउन चाहन्छु, हामीले धेरै त्यस्ता इस्युहरू ल्याएका छौँ, धेरै एपिसोड, कृपया फेरि फर्केर हेरिदिनु होला है। र आगामी दिनमा पनि यहाँको सुझावलाई हामी समेटेर लिएर जाने प्रयत्न गर्छौँ र गर्छौँ पनि। अब म रविजीसँग जान चाहन्छु। रविजी, यो बिचको अब माध्यम जुन एउटा अहिले अब श्रीमान श्रीमती बिचको एउटा टकरावको अवस्था आइरहेछ, यसमा प्रहरीले चाहिँ कस्तो भूमिका निर्वाह गर्दा अलि बढी सहज होला, अलि बढी राहत पाउलान् अनि अलि बढी एवेरनेस खालको पनि होला, के गर्न सकिएला एकदमै छोटो शब्दमा अन्तमा?
होइन, मैले यो कुरो के भन्न चाहन्छु भने यो कानुनी मात्रै कुरा नभएर यो चाहिँ एकदम प्रमुख रूपमा सामाजिक कुरा हो। यो सामाजिक विकृति हो यो, होइन?
हजुर हजुर
किनभने एउटा श्रीमान चाहिँ विदेश गएको छ, उसले चाहिँ कमाएर पठाइरहेको छ, त्यसलाई चाहिँ मिसयुज गरेर अनि आफ्नो चाहिँ भनौँ न यहाँ चाहिँ विकृति फैलाउने जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोच्नुपर्ने के हो भने मेरो श्रीमानले चाहिँ विदेशमा गएर त्यत्रो रगत पसिना उ गरेर यहाँ चाहिँ मलाई पालिरहेछ अथवा मेरो बच्चा बच्चीलाई पालिरहेछ भने मैले त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा भगवान्को रूपमा मान्नुपर्छ भने उहाँहरूले पनि मान्नु पर्यो, होइन?
हजुर
अब जो विदेशमा हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नु पर्यो भने अलिकति त्यो भनौँ न पैसा पठाउने कुरामा होस्, यहाँ अघि नै पनि कुरा भयो, यहाँ अब बिल भरपाईका कुराहरूसम्म पनि आए होइन। त्यसलाई के भने अलिकति गार्जियनसिपमा चाहिँ छोडेर जानुभयो भने यी समस्याहरू चाहिँ त्यति धेरै आउँदैनन् जस्तो लाग्छ एउटा। अर्को कुरो के भने समाजमा बसिसकेपछि मान्छे सामाजिक हुनुपर्छ र यसमा समाजले चाहिँ अलिक बढी चाहिँ अघि नै भने जस्तै चाहिँ यसलाई अलि एवेरनेसको कार्यक्रम मार्फत चाहिँ यसलाई चाहिँ हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन सक्यौँ। हुन त अहिलेको समयमा अब विभिन्न चाहिँ यस्तो नेटवर्किङको समयमा सबैलाई जानकारी हुन्छ, तैपनि अझै पनि त्यो समस्या कहाँनिर छ भन्दा जहाँनिर चाहिँ यो सञ्चार पुगेको छैन, जहाँनिर चाहिँ मान्छेले चाहिँ बुझेका छैन, अनपढ छन्, त्यस्तो मान्छेहरूलाई यो अलिक बढी समस्या भएको हुनाले तिनीहरूसम्म पनि हामी पुग्नुपर्छ भन्ने मलाई लाग्छ यसमा।
हजुर, अन्तमा म अब जान चाहन्छु जनकजीसँग। जनकजी, अब तपाईँलाई चाहिँ बिचकोबाट धेरै समाधान पनि दिइसक्नु भएको छ। अन्तमा एकदमै छोटो शब्दमा भनिदिनु न, यसको सही उपचार चाहिँ के हुन सक्छ जहाँ पुरुष पनि पीडित नहोस्, महिला पनि नहोस्, वैदेशिक रोजगार पनि सुरक्षित होस्?
हेर्नु यसो छ, कुनै न कुनै पर्सेन्टमा या पोइन्टभन्दा पछाडि पनि यो पीडित भन्ने कुराहरू त रहिरहन्छ।
हजुर
त्यसले गर्दा यसको चाहिँ सही उपचार भनेको के हो भनेदेखि सामाजिक त्यो एउटा अवेरनेस छ, तर ती त्यस्ता कुराहरूलाई एउटा कानुनै बनाएर हामीले चाहिँ लानुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अदालतमै गइसकेपछि त्यहाँ सामाजिक कुरा आउँदैनन्, प्रमाणका कुरा आउँछन्, कानुनका कुरा आउँछन्।
हजुर हजुर
त्यसले गर्दा सबैलाई समान हुने किसिमले यदि त्यस्ता असमान कानुनहरू छन् महिला र पुरुषको बिचमा भनेदेखि ती कानुनलाई चाहिँ हामीले समय सापेक्ष संशोधन गरेर लानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, एकदमै धन्यवाद। यहाँहरूले तिनजनाले विशेष समय दिनुभयो, यहाँहरू तिनैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामीले यहाँहरूलाई एकदमै अनवरत रूपमा निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ कि वैदेशिक रोजगार तपाईँको भविष्य पनि हो, तर वैदेशिक रोजगार तपाईँको एउटा ठुलो दशा पनि बन्न सक्छ यदि तपाईँले बेलैमा ख्याल पुर्याउनु भएन भने। झापामा मात्र होइन, पूर्वमा त्यस्ता धेरै इस्युहरू देखा परेका छन् कि आफ्नो सारा जीवन विदेशमा गुमाएर, मेहनत गरेर, पसिना बगाएर कमाएको सम्पत्ति लिएर घरकी श्रीमती त रहेन रहेन, छोराछोरी पनि रहेनन्, सारा सम्पत्ति अर्कैसँग बोकेर आफू गएपछि बिल्लीबाट भएर सडकमा हिँडिरहेको अवस्था पनि छ। यो दर्दनाक अवस्था हो, यसलाई पनि हामीले समयमै ध्यान दिनुपर्छ। तपाईँ पनि दिनुहोस्। फेरि पनि म भन्न चाहन्छु, सुनको थैला हातको मैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। आजको कार्यक्रमबाट म सञ्चालक टीकाराम नेती र युनिटलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला एमसीका टेलिभिजन। हवस् त, नमस्ते।
Sponsored by
Pashupati TMT Turbo Steel Bar.
नेपालको पहिलो स्ल्याग सिमेन्ट सेन्चुरी 53 MPa नै प्रयोग गरौँ।